यो चाहिँ हाम्रो किमाको लागि चाहिँ काटकुटहरू सक्यो है अब।
भुटिया गर्नु भयो कि
कत्रो ठेला उठेछ हौ।
थियो नि अब मेहनती मान्छे।
नानाले बाबुले पनि खायो नि।
मोमो देखेर नतर्सिनु होला, तर यस्तो स्पेसल पकाएको छौँ।
वाउ, कति राम्रो।
मेरो भाग्यमा।
My God भन्दै हान्नु नि।
ओहो my God, यस्तो मिठो छ कि।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार अनि सेवाके। जति पनि जनाले यो भिडियो हेर्दै हुनुहुन्छ हजुरहरू सबैजनालाई आजको यस भिडियोमा स्वागत छ। अनि साथीहरू, आज चाहिँ मैले बारीबाट भिडियो स्टार्ट गर्दैछु धेरै समय पछाडि। सधैँ चाहिँ घरैदेखि गरिरहेको। देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा हाम्रो सिमीहरू पनि सानो सानो फलिरहेको छ। यो चाहिँ मिटरे बोडी हो, साँच्चै नै मिटरकै हुन्छ होला। अनि यो चाहिँ हाम्रो कार्तिके बोडी हो, यो चाहिँ अलिक पछाडि फल्छ। रोप्न चाहिँ सँगै रोपेको हो, तर अलिक छिटो र ढिलो फल्ने रहेछ। अनि यो छानातिर अलिअलि फर्सीहरू छ। अनि यो साइडमा चाहिँ मकैहरू छैन, सबै काटिसकेको छ। अनि साथीहरू, आजको भिडियो के हो कसो हो भने त हजुरहरूले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको होला। आज चाहिँ हामी दुई घर, माथिल्लो घर र तल्लो घर, हामी दुई घर मिलेर चाहिँ घरमा नै मोमो बनाएर खानेवाला छौँ। त्यही भएर मैले यहाँ भिडियो चाहिँ स्टार्ट गरिरहेको छु। अनि अब चाहिँ म काममा जान आँटेको साथीहरू, एकैचोटि भरे छुट्टी भए पछाडि भेटौँ है त। Stay tune. अब चाहिँ मेरो छुट्टी पनि भयो साथीहरू, हामी चाहिँ अब सामान किन्न जाँदैछौँ। अब गएर टक्क सामान किनेर मोमो बनाएर खाने। हाम्रो चाहिँ किमाको लागि मासु पनि किनिसक्यौँ है साथीहरू।
यस्तो लाज लाज केही मान्न हुँदैन हामीलाई, होइन?
यतिको क्यामेराम्यान भएपछि त लाजै लाग्दैन रहेछ।
हजुर, यता हेर्छु यो। हामीले आधा केजी किनिसकेका छौँ।
सामान किन्न आइसकेको छौँ। आन्टी आउनु न है पसलमा। मैदा छ कि छैन? छ। मैदा दिनु न 2 केजी। अनि मोमो मसला दुईवटा दिनु ल।
दुईवटा कि एउटा?
दुईवटा राख्न चाहिन्छ नि। प्याजहरू छैन त्यसमा।
प्याज पनि यहाँ लानु? म देखाउनु त।
1 केजी पुग्यो पनि होला। आधी केजी लगाइदिनु नि त है।
अनि हामी पानीपुरी खाने।
90 45। ल साथीहरू, हामीले चाहिँ मोमोको लागि चाहिने सम्पूर्ण मरमसला सरसामानहरू चाहिँ किनिसक्यौँ। अब चाहिँ घर फर्किँदैछौँ। हामी चाहिँ अब मोमो बनाउनुको लागि सरसामानहरू ठिक पार्दैछौँ है। आज चाहिँ हामी दुई घर मिलेर उता देखाइदिनु माथिल्लो घरको मेन मान्छे।
यो काटौँ क्या, मेरो अटान काट्नुपर्छ कि।
ए थोतीहरू।
दाउरा ल्याउनु दाउरा।
हामीले चाहिँ आज चिकन अनि के भन्छ कोपीलाई इङ्ग्लिसमा, कोपी मोमो खान आँटेको है।
क्याबेज।
गेले गुरु भइगयो नि सोचे।
डेढ वडाले।
भाजी गर्छ त्यो पर।
निनीहरूकोमा
बोलाउनु नि त्यसलाई मुनि।
बोलाउनु न नुनु।
के छ यो त बतासे भइगयो, सक्यो हिजो सक्छ नै छोडे। बानी त हुन्छ यो घर।
घरमा बस्नु मन लाग्दैन।
खुट्टा खस्नु।
उयो दाउरामा जान्थ्यो नानासँग।
हेलो गाइस, आज चाहिँ हाम्रोमा नि मोमो पाक्छ।
खान्थे, हकार दिएको थियो।
माथि मम्मीलाई देऊ न ऊ।
नखाइगयो। कति?
भयो।
हामी आफैले हो नि त।
पनि बिगार्ने नि हामीले बिगारेको हौ। अघि बिगाएको पाक पुल्लो दिन खाँदैन।
योमा दाउरा यत्रो जान्छ।
यो चाहिँ हाम्रो किमाको लागि चाहिँ काटकुटहरू सक्यो है। अब यसमा लाउने खोर्सानी कुटेन नि।
ल के खान्छ?
यहाँनिर चाहिँ हाम्रो यो मासुको किमा, किमा त आज त
बहिनीको गोलो खानुपर्छ, मिठो हुन्छ।
न जे पाइदिए चाहिँ नगराउ न हो न।
यही चल्यो।
यस्तो प्याकेटमा छ हौ, रातो प्याकेटमा
आँखा हेर आँखा भन्ने
कालो लाग्छ।
चटपटे बजारको
खानु आइज चटपटे काट्नु होला यतिको।
लु हाम्रो किमा चाहिँ रेडी भयो है। हामीले उतार्ने
जाने
डल्लो ठुल्ठुलो भयो नि त यता।
अलिक सानो सानो ठुलो भयो। धेरै ठुलो पनि मोमो राम्रो बनिँदैन।
गाइजहरू हामी चाहिँ यहाँ आफ्नै तरिकाले मोमो बनाउँदैछौँ है, जस्तो भए पनि यसो खानुभयो भने भयो भन्ने हिसाबले आफ्नै तरिकाले ज्याम ज्याम बेल्दैछौँ, भयो भने भयो, भएन भने भएन भन्ने टाइपले। यस्तै डल्लै डल्लो मोमो बुच्चियो भने भयो, किमा चाहिँ बिचमा पस्नु पर्यो, हाम्रो उद्देश्य त्यही हो।
भुटिया गराउनु भयो कि
अब कत्रो ठेला उठेछ हौ,
थियो नि हो अब मेहनती मान्छे।
मेरो पट्ट फुटेर फुट्दैन।
पोल्छ नि साह्रो।
सधैँ त मेरो फुट्दैन थियो, यो पालि फुट्यो।
झन् त्यतिखेर है
यो बरु नफुटेर त्यहीँ जम्यो भने राम्रो हुने रहेछ कि दर्रो हुने रहेछ।
राम्रो
हामी बनाउने चाहिँ अहिले धमाधम चारजना मात्रै छौँ है।
खाने भरे निक्लिन्छ हेर्नु ल, तपाईँ चक्कै पर्छ।
भए चाहिँ भरे भरिन्छ है।
अब सिपालुहरू
अगाएपछि मात्रै डाक्नुपर्छ रे साथीहरू, पाक्यो है भनेर। नभए पाकेकै छैन।
ढोका तुरी तुरी
खानु चाहिँ मिठो, बनाउनु त अलिक झ्याउने।
मलाई झ्याउ लाग्दैन है।
कहाँ लाग्छ र?
त्यस्तै हो, बल्ल बल्ल जिन्दगीमा एक दुईचोटि बनाउँदा झ्याउ लाग्दैन। हाम्रो चाहिँ दुई मक्टु चाहिँ मोमो रेडी भयो है, एक मक्टु लगाइसकेको।
15 15वटा गरौँ होइन, गरौँ। नानाले बाउले पनि खायो नि।
देख्थेँ नि मैले पापाको मेरो दुईवटा थियो र 10को भिडियो हेरेको रहेछ नि।
हाम्रो चाहिँ
हेलो गाइजहरू, म चाहिँ मोमो झिक्दैछु।
मोमो ताजा ताजा हुन्छ नि।
मोमो देखेर नतर्सिनु होला।
मोमो देखेर नतर्सिनु होला, तर यस्तो स्पेसल पकाएको छौँ।
वाउ कति राम्रो।
एउटा चाहिँ कुइकाको जस्तो देख्छ गाइस।
मेरो सपना सक्यो, के सपना आँटे
हाम्रो मोमो चाहिँ साथीहरू एक भाँडा एक कुकर, अब यो भाँडामा राख्नु होला नि। मा पनि सकिनु आँट्यो, अनि यताको पेलाइ कार्यक्रमहरू पनि सकिनु आँट्यो।
सकिसक्यो मेरो।
ढाड दुखिसक्यो बेल्दा बेल्दा।
हेर्नुपर्छ।
नै पर्दैन, म त गोरु बाख्रा हेर्दिनँ, म गाउँ नै म माथि काम गर्छु पनि खान्छु पनि। ल्याऊ
लु अब चाहिँ हामी यो टमाटरको अचार बनाऊँ है त।
अनि त्यहाँ खोर्सानी बाल मसला
हाम्रो चाहिँ 3 भाँडा भर्नु आँटिगयो।
हुन्छ नि, पुग्छ मजाले। धेरै हालिदिउँ बुबी, एक एक चम्ची कति पाँच
पाकाको पनि फेरि लगाइदियो भने के हुन्छ नि?
कति छ भन्नु
होइन, यहाँ थोरै
होइन साह्रो कहाँ
बिचरा चुइलाले पनि धेरै मिहिनेत गरेको छ।
कहाँ भए त्यो पनि
100 रुपियाँ खान्छ।
हस्त सम्पानलाई।
उचारसम्म मेरो पाउसम्म केटाहरूको लाइनमा छ अब के।
मम्मी आइमा उठाउनु।
पापालाई भन् then they. तर भाउजूले तर अचार बनाएको छैन।
गुलियो हुन्छ होला तर।
सिकाले भयो अनि
दाइजू भाउजू
काँटा चम्चा त छ मेरो।
यहाँ पनि छ।
आयो।
उसको जुठो
पारा।
8 9 10 1 1 2 3 4 5 6 7 8 9 त अनि खोइ 10 जना पो त मान्छे त।
सस्मितालाई लगाउनेको यो त निस्कि पनि गएछ।
के अरे लामो खुट्टा नि,
म त
लामो भएन।
अब म पाथी जान्छु पापालाई।
चारवटा यहाँ लाग्छ भने भाउजू।
आयो।
तिनवटा, चारवटा, चारवटा। अब यो यो यो
यो काँडा चम्चा अरे मेरो जुडो मम्मी यहाँ दिएको।
ऊ माथि थालले थाल, ऊ त्यसले
पाती पाती बोरेको बोरेको
थालले
मोमो त लामो लामो हो।
चार, यो थियो चारवटा।
हो त्यो म हालेको त्यही हो।
ए
यसमा लागेन नि, लगाएको रहेछ।
ल
लगाएको भए यिनीहरू यहाँ लगाएको छ नि तपाईँले।
होइन, त्यहाँ अहिले लगायो, यहाँ लगाएको छ।
यहाँ मात्रै हो,
यहाँ
लगाएको ऊ त्यो माथिको तिनवटा।
ए
मेरो काँटा चम्चा
यहाँ धेर भएछ है।
यहाँ बाँकी छ।
अहिले।
अहिले
बडकोमा धेरै नानी
ए उनी म यो तपाईँहरू यो खानु, म त्यो खान्छु।
बोर्डकोमा धेर भयो।
उहिलेको गाउँको मान्छेको यस्तै हो नि त पारा।
My God भन्नु गरेर हेर्ने, my God कि my God भन्नु गरेर।
My घर नयाँ घर के भन्छ,
My God, my God.
My God.
Oh my God!
मासु बिना रुच्दैन धानको भात मैसालो सलल।
एकै ठाउँ मिसाएर खानु।
बोबलाई चाहिँ भिन्न दियो।
एउटा भाग लाइन होला मम्मीको छेउको।
पाउलाई
यो बाबुलाई पुरा राख्ने।
म पहिला दिइहाल्छु।
मलाई मेरो भएको हो त त्यो त पापाको भाग।
ऊ बुनुको
यो त मेरो है,
ए
हाम्रो तल सेटअपै गरेको छैन कोहीले नि।
यो पापालाई।
यो बाबुलाई लग्दे,
हुन्छ, उनीहरू
यसरी खान्छ।
सबै त नराख्नु होला नि कान्छी, अलिक त मजाले खानु होला।
अहिले त होइन, मजाले खाने भाउजू, कति 15 15वटा राख्नु न।
त्यसै गरौँ।
बसेर अगाडि खाऊ न
अस्ति खानु नपाउने उयो चौचौ।
मम्मी।
छिटो गइसक्नु त, भोक लागिसक्यो, छिटो गर न।
ल ल तपाईँहरू चाहिँ पछि जान्छ, हामी काम।
My God भन्दै खानु नन्दनी।
ओहो my God, यस्तो मिठो छ कि मोमो, साँच्ची मिठै भयो।
मोमो छुट्टाम भाउजू अब।
भाग्दैन।
सुनिला कहाँ गयो फेरि? जेलेन खानेहरूले त खाइहाल्छ।
राम्रो राम्रो राख्नु ल।
के तिनवटा भयो?
ए भयो त
15 15वटा भाउजू।
15 15वटा हाल्नु। कतिवटा रहेछ जम्मै गरी?
खोइ गनिनँ मैले, 15 15वटा निकाल न।
खै मेरो उयो मोमोको
एउटा थाल
के ननिकाल्नु नि,
आमा त्यस्तो
एउटा खाइदिइहाल्नु नि त।
त्यही त, ऊ त्यहाँ साथ अनि बहिनीको के छोपमा निकालिदियो।
आउँछ नि त्यो छोप्नु।
एउटा,
दुईवटा, 3 4 5 6 7 8 15। खै मेरो चटनी?
यसरी मिला न यसरी।
पर्दैन, जसो भए पनि मिलाउनु भइहाल्यो। लु भयो है गाइजहरू।
खै मेरो चटनी भाउजूको मिल्यो।
खै देख्दैन रहेछ कहाँ भयो?
देखेन आलु गर्न। ल छिटो आयो, म खानु यहाँ भोक लाग्छ।
ल यहाँ चाहिँ अब धमाधम मोमो खुवाइ भइराखेको छ।
लु छिटो।
हामी चाहिँ फेरि अर्को भिडियो बनाउनुको लागि बाहिर जान आँटेको छौँ। हाम्रो चाहिँ च्यालेन्ज गर्नुपर्ने।
साह्रै मिठो भयो है।
अब यो भिडियो फाल्टै अर्को भिडियो फाल्टै आउँछ है त। ल अब बाई बाई गरिदिउँ ल।
अचार त भाउजू उबारुमै भएर मोमोलाई छैन।
ए ल बाई बाई।
म त उबार्दिनँ।
ल बाई बाई गर्नु तपाईँले नि।